वृद्धि खारेज गर। लिम्पियाधुरा लिपुलेख कालापानी हाम्रो हो। भारतीय विस्तारवाद मुर्दाबाद। राष्ट्रघाती परमादेश सरकार मुर्दाबाद। प्राकृतिक सम्पदा माथिको अवैधानिक दोहन बन्द गर। राष्ट्रघाती परमादेश सरकार मुर्दाबाद। राष्ट्रघाती परमादेश सरकार मुर्दाबाद। अनेरास्ववियु जिन्दाबाद। अनेरास्ववियु जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। पेट्रोलियम पदार्थ विरुद्धको मूल्य वृद्धि खारेज गर। पेट्रोलियम पदार्थ विरुद्धको मूल्य वृद्धि खारेज गर। लिम्पियाधुरा लिपुलेख कालापानी हाम्रो हो। देउवा तेरो पाराले, देउवा तेरो पाराले, देउवा तेरो पाराले, देउवा तेरो पाराले। प्रहरी अधिकारी मुर्दाबाद। प्रहरी अधिकारी मुर्दाबाद। मुर्दाबाद। पेट्रोलियम पदार्थ विरुद्धको मूल्य वृद्धि खारेज गर। पेट्रोलियम पदार्थ विरुद्धको मूल्य वृद्धि खारेज गर। देउवा तेरो पाराले, लिम्पियाधुरा लिपुलेख कालापानी हाम्रो हो। लिम्पियाधुरा लिपुलेख कालापानी हाम्रो हो। रेणु यादवलाई प्रहरी हस्तक्षेप मुर्दाबाद। प्रहरी हस्तक्षेप मुर्दाबाद। प्रहरी हस्तक्षेप मुर्दाबाद। प्रहरी हस्तक्षेप मुर्दाबाद। देउवा तेरो पाराले मनमानी गर्न पाइँदैन। प्रमाण सरकार मुर्दाबाद। प्रमाण सरकार मुर्दाबाद। प्रहरी हस्तक्षेप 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 मुर्दाबाद। पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज गर। देउवा तेरो पाराले पेट्रोलियम पदार्थ विरुद्धको मूल्य वृद्धि खारेज गर। प्रहरी दमन सह्य छैन। विद्यार्थी आन्दोलन तपाईँ चुहाउने काम नगर्नुहोस्। हामी यही चोकमा गर्छौँ, यही सडकमा आन्दोलन गर्छौँ, हामी यही कोर्समा हुन्छ हाम्रो। अनि पनि प्रहरीले हस्तक्षेप गर्यो, दमन गर्यो भने यो आन्दोलन तपाईँको तीव्र रूपमा जानेछ र सडक जाम पनि हुनेछ।
मापेसे सरकार मुर्दाबाद। अनेरास्ववियु जिन्दाबाद। राष्ट्रिय स्वाधीनता रक्षा गर। प्राकृतिक सम्पदाको दोहन बन्द गर।
आज यहाँ जनसमुदायले आज हाम्रो विद्यार्थी आन्दोलन र सुकायसम्म यो आन्दोलन भइरहँदाखेरि आज हाम्रो प्रहरीले हस्तक्षेप गरेर हाम्रा कयौँ विद्यार्थी साथीहरूलाई चोटपटक लागिरहेको छ। यो विषयमा म आज प्रहरीले जुन तरिकाले हस्तक्षेप गरेको छ हाम्रो आन्दोलनलाई चुहाउनका निमित्त, यस कारणले गर्दाखेरि प्रहरीले यो कार्यक्रम सफल बनाउनु दिनु भएन भने यो आन्दोलन चरमपन्थी ढङ्गबाट अगाडि बढ्नेछ। आज हाम्रो विद्यार्थी नेता सुरज भट्टराईले जुन तरिकाले आक्रमण गरिएको छ, जुन तरिकाले मलाई हस्तक्षेप गरिएको छ, यसका विरुद्धमा प्रहरी प्रशासन विरुद्धमा आपत्ति जनाउन चाहन्छु।
पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज गर। मूल्य परमादेश सरकार मुर्दाबाद।
सक्छन् है। यो अनेरास्ववियुले बोकेका एजेन्डाहरू सम्बोधनहरू हुन सक्ने प्रबल सम्भावना हुन्छन्। त्यही सँगसँगै गयो भने हामी पनि लोकतन्त्र ल्याउनका निमित्त हामी पनि केही साझेदारी हुन सक्छौँ है। त्यही भएर अनेरास्ववियुको आन्दोलनमा हामी पनि सहभागी हुनुपर्छ भन्ने मान्यताका साथ तपाईँको चाहिँ नेपाल विद्यार्थी सङ्घ र अनेरास्ववियु टुलीखेलमा अनेरास्ववियुको आन्दोलनमा सहभागी भएको थियो। तसर्थ त्यस कारणले यो देशमा लोकतन्त्र र गणतन्त्र ल्याउनका निमित्त पनि अनेरास्ववियुको अहम भूमिका स्थापना हुँदाहुँदै पनि तपाईँको दर्जनौँ हाम्रा विद्यार्थी साथीहरू घाइते हुनुभयो। धेरै साथीहरूले तपाईँको चाहिँ प्रहरीले दमन गर्यो, अत्याचार गर्यो, निरङ्कुश राजतन्त्रले तपाईँ घेराबन्दी गरेर तपाईँको चाहिँ तपाईँ नजरबन्दमा पनि राखिरहेको अवस्था थियो। तसर्थ यो आन्दोलनलाई स्थापना गर्दै आन्दोलन निरन्तरता दिँदै आज तपाईँको देशमा तपाईँको चाहिँ लोकतन्त्र र गणतन्त्र स्थापना भएको हो। तसर्थ आज हाम्रा जनवर्गीय सङ्गठन आज नेपाल विद्यार्थी सङ्घ, क्रान्तिकारी तपाईँको चाहिँ मधेसवादी दल लगायत तपाईँका धेरै जनवर्गीय सङ्घहरू तपाईँको सडकमा उर्न सकिरहेको छैन। आज देख्न सक्छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आज तपाईँको कालापानी लिपुलेखको विषयमा किन बोल्न सकिरहेको छैन? आज तपाईँको पेट्रोलियम मूल्य वृद्धि भइरहेको छ, तपाईँको चाहिँ धेरै तपाईँको जनसमुदायहरू, धेरै तपाईँको चाहिँ हाम्रो परिवारमा तपाईँको चाहिँ महँगाई बढिरहेको छ, यो विषयमा किन बोल्न सकिरहेको छैन? आज किन सडकमा आउन सकिरहेको छैन भन्ने विषयमा प्रश्नवाचक चिन्ह खडा छ र यो विषयमा आम जनसमुदायहरूले बुझ्नु आवश्यकता छ। आज नेकपा एमालेको जनवर्गीय सङ्गठन सडकमा आयो, यो एमाले पार्टीको आन्दोलन हो भन्ने हिसाबले होइन। त्यसकारणले यो तपाईँको चाहिँ दसौँ लाख तपाईँका छोराछोरी, अब सन्त जन्मदै गएका 3-4 वर्षका छोराछोरीहरूको पनि भविष्यको ग्यारेन्टी दिनुपर्छ। यो देशमा, यो मुलुकमा शिक्षाहरू निःशुल्क हुनुपर्छ, यो देशमा रोजगार हुनुपर्छ र तपाईँको सिपमूलक तपाईँको चाहिँ शिक्षा नियम लागू गर्नुपर्छ भन्नेका साथमा तपाईँको चाहिँ कोखमा हुर्किरहेको बच्चाको निमित्त पनि आन्दोलन गर्दै यो आन्दोलनमा तपाईँको सहभागी अनेरास्ववियु छ। तसर्थ यस कारणले गर्दाखेरि तपाईँ आम जनसमुदायहरूको बिचमा म भन्न चाहन्छु, आज अनेरास्ववियु सडकमा आउँदैछ, नेकपा एमालेको जनवर्गीय सङ्गठन आउँदैछ भनेर तपाईँहरू त्यहाँबाट तपाईँको चाहिँ आफ्नो आँगनबाट अब तपाईँको चाहिँ कौसीबाट हेर्नु मात्र होइन, अब तपाईँहरू पनि यो आन्दोलनमा सहभागी हुनुपर्छ। तसर्थ यो आन्दोलनमा सहभागी भएर मात्र तपाईँको चाहिँ देशको मुलुकको समृद्धि लगाउनको निमित्त हामी सफल हुनेछौँ। तसर्थ अब यो एमाले मात्र होइन, अब तपाईँको चाहिँ कङ्ग्रेस मात्रै होइन, अब तपाईँको सबै दलहरू सडकमा उत्रिनु पर्ने अवस्था छ। आज तपाईँको चाहिँ परमादेश सरकारलाई विरुद्धमा तपाईँको चाहिँ उनीहरूलाई चाहिँ यो सरकार तपाईँको चाहिँ गठबन्धनको सरकार तपाईँको चाहिँ अन्त्य हुनुपर्छ। यसका निमित्त अब तपाईँ अनेरास्ववियु मात्र होइन, सबै आम समुदायहरूलाई यो सडकमा आउनुपर्छ। आज हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका थियौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। आज प्रहरीहरूलाई म भन्न चाहन्न, आज तपाईँको चाहिँ यो मापसीको सरकार, यो गठबन्धनको सरकारलाई म भन्न चाहन्न। आज तपाईँ आम नागरिकहरू हुनुहुन्छ, यहाँ आम समुदायहरू हुनुहुन्छ, तपाईँले हेरिराख्नु भएको छ। तपाईँहरूले आज हाम्रो आन्दोलन कति शान्तिपूर्ण आन्दोलन थियो। आज हामी राका जुलुस गऱ्यौँ, साथीहरूले राका जुलुस गर्दा पनि त्यहाँ गएर आक्रमण गरियो। यस मात्र होइन कि हामी राका जुलुस गरेर तपाईँ सडकमा आउँदा फेरि हाम्रो साथीहरू हस्तक्षेप भयो। यति मात्र होइन, तपाईँको चाहिँ सुरज भट्टराई हाम्रो विद्यार्थी नेता दिव्यज्योती क्याम्पसको उपाध्यक्ष तपाईँको आक्रमण गरियो। यसका निमित्त म यो कार्यक्रमबाट घोर भर्त्सना गर्न चाहन्छु। आज सुरज भट्टराई मात्र होइन, आज यो नवलपरासीमा तपाईँको चाहिँ धेरैभन्दा धेरै विद्यार्थी सडकमा तपाईँको भोलि उत्रिन सक्छन्। आज तपाईँको प्रहरीहरूले मात्रै के गर्छ, हामीसँग युवा सङ्घ छ, राष्ट्रिय युवा सङ्घ छ, तपाईँको चाहिँ अनिमा सङ्घ छ, हामी तपाईँ समुदायहरू हाम्रो आन्दोलनमा सहभागी बनिरहनु छ।
अचम्मको स्थितिले गर्दा जोसुकै घर घर बस्नेहरूको पनि खुन उम्लिने अवस्था छ भने युवा विद्यार्थीहरूको खुन नउम्लिने र घरमै चुप्पै लाएर बस्ने अवस्था सिर्जना भएको छैन। कमरेडहरू, आज लिपुलेख, लिम्पियाधुरा, कालापानी नक्सामा सर्वसम्मत पारित गरिसक्दा पनि भारतीय विस्तारवादले बाटो बनाइरहँदा यो सरकारले टुलु टुलु हेरेर बसिरहेको छ। त्यति मात्रै होइन, हाम्रा तुइन चढेर, हाम्रो तुइन प्रयोग गरेर नेपालीले महाकाली तर्ने भनेर तुइनै काटेर नेपाली जनता मारिदिँदा पनि यो सरकारले ए हो र भनेर बसेको अवस्था छ। 80-82 रुपियाँमा किनेको तेल हामीले ढाडै सेकिने गरी व्यक्तिलाई चाहिँ 20% भन्दा बढी लिस भने यो गैर कानुनी हुन्छ भनेर पढाउने सरकारले डबल डबल लिएको अवस्था छ। 82 रुपियाँ वरिपरिको पेट्रोलियम पदार्थ अहिले हामीले कतिमा किन्छौँ, सबैलाई जगजाहेर छ। तसर्थ यो युवाहरूको जोस नउम्लने भन्ने कुरै छैन, यो आन्दोलन युवाहरूको मात्रै हो भन्ने कुरै छैन। के लिपुलेख, लिम्पियाधुरा, कालापानी सबै नेपालीको होइन र? के यो महँगी अत्याचारले सबैलाई पीडा दिएको छैन र? तसर्थ यहाँ नेपालमा धेरै आन्दोलन भए, जुन जुन आन्दोलनमा विद्यार्थीहरूको सहभागिता रह्यो, त्यसैमाथि पनि नेकपा एमाले र मातातका पार्टी पङ्क्तिको वर्गीय सङ्गठनहरूको हात रह्यो। ती आन्दोलनहरूले एक दिन सफलता पाएको अवस्था छ। यो अत्याचारको विरुद्धमा लागिरहनु भएको छ। अवश्य नै लाग्नुहोस्, हामी सँगसँगै छौँ। यो प्रतीकात्मक मात्रै हो, सम्पूर्ण नेपाली यहाँहरूको पछाडि छ भन्दै यहाँहरूलाई अझ प्रोत्साहन दिँदै, समर्थन दिँदै, आबद्धता जनाउँदै मेरो भनाइ यहाँ अन्त्य गर्दछु। धन्यवाद। अभिवादन।